चाहिँ ठुकठाक छ, हेर्नु त, लाउँदै गरेको हो। कफी फलिरहेछ हेर्नुहोस् त। काठको राम्रो चिजहरू यसको खलिक भयो, बटमहरू भयो, त्यो कम्प्लिटली निस्किसकेपछि बाँकी रहेको बाहिरको बोक्राले चाहिँ होइन के बन्ने त भन्ने विषयमा म
कुखुरा खोर तयार हुँदैछ भन्ने कुरा हामी बुझिसक्यौँ कि सकिन्छ। तल्लोबाट उठाउँ त।
हेलो हेलो नमस्ते, म तिलक साम्पाङ किराँती। आज भने हामीले यहाँ चाहिँ होइन कुखुरा खोर बनाऊँ भन्ने प्लानिङ भइरहेछ र मध्याह्नको अहिले चाहिँ 4, 3:30 भएको छ। अब हामीले कुखुरा खोर कस्तो बनाउँछौँ, कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई म भिडियो देखाउँछु है त ल। अहिले हामीसँग भएको चाहिँ यति इक्विपमेन्ट हो होइन। काठहरू छ, मेरो सङ्ग्राम भाइ, यहाँ काँटीहरू छ। यो मेरो सानो घर, गाउँको घर, र हामीले चाहिँ गर्न सुरु लागिरहेछौँ। कुखुराको खोर कस्तो हुन्छ हेर्नु है त।
साह्रै मोटा छ।
मोटो छ। छाक मेलो आना नक चाहिँ नोइकापट्टि मोटो छ कि नको मलाई छाक मे किन
यो बाटाले बाहिरको हानिदिने हो त नि।
हामीसँग चाहिँ यहाँ इक्विपमेन्टहरू चाहिँ राम्रो नभएकोले होइन सामानहरू हामी आफै मिस्त्री यस्तै साइडमा भाँचेर बनाउँदैछौँ। हेर्नु कति कस्तो बन्छ भन्ने।
यो तो बनाम ल।
लामो छुइनँ कि।
नकसात पिबाई त सेफ्टी सी।
अँ ल।
हैन?
सेफ्टी लगायो त।
लगायो होला। एउटै पनि लानु पर्ने।
वा चल्लाई चाहिँ साह्रो झिझो नि रहेछ कि है। मेम्याम लो छुबाम लो म त बिहान बेलुका च्यार्की च्यार्की। यो चाहिँ मेरो घरको भिडियो तपाईँहरूलाई हाल्न बाँकी नै छ। यो पूर्ण कम्प्लिट भएको छैन। एपिसोड हिसाबले पनि म तपाईँहरूलाई राख्ने सोच गरेको छु। अहिले म घुरेन। यो चाहिँ कफीको चाहिँ बिरुवा हो। कफी फलिरहेछ हेर्नुहोस् त। कफीको बोट कफी फलेको छ, हेरौँ कस्तो हुन्छ। र यो सुन्तला पनि फलेको छ, म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् होइन, सुन्तलाहरू फलेको छ। यहाँ परतिर अनार, अनि यो चाहिँ घर तल्लो तपाईँलाई थाहै होला। र मैले यहाँ सुनखरी पनि रोपेको छु। सुनखरी जुन किराँत राईहरूको कल्चर अनुसार यसलाई चाहिँ फुर्का अथवा सिल्तकमा बनाएर लाउने गरिन्छ। लामो समय यो घरमा छोडेको हुनाले पनि मैले चाहिँ रिपेयर गर्नु समय लाग्यो। पुरै जङ्गल जस्तो छ, यसले बनाउँदैछु। सुन्तला हेर्नुहोस् कति होचो ठाउँमा फलाएको छ यो सुन्तला होइन। यो सुन्तलाहरूलाई यसपालि चाहिँ अलिकति मलहरू पनि पुगेको छैन कि जस्तो लाग्छ। पुऱ्याउने कोसिसमा चाहिँ सुन्तला फल्दैछ। अब यो पाक्छ होला। अनि यहाँ भोगटे पनि फलाएको छ, तपाईँलाई भोगटे देखाउँछु। माथि हेर्नुहोस्, भोगटेहरू पनि फलाएको छ। र हामी अहिले यो कुखुरा खोर बनाउँदैछौँ है। तपाईँले निरन्तर म भिडियोमा रहनेछु र तपाईँले हेरिदिनु है त, कस्तो बन्छ प्रतिक्रिया दिनु होला। त्यो त दुईको मात्रै हुन्छ कि तिनको पनि चाहिन्छ नि त। फाइनलमा हालौँ कि तिनको सुरुमै हाल्ने?
चारकै हानिदिएको थियो यहाँ त दाइ।
छ त्यही कहाँ त्यो 2 अढाईको
चारकै दर हुन्छ होइन, छुट्दैन। तिनका चार, तिनको पनि ठिकै हुन्छ। चार
अलिक यता हालौँ न म। कि अघि पनि 3को हो
यत्रो यत्रै हो,
कि ठिकै छ
यति हानेपछि त बढ्दैन छैन। एकपट्टिको स्ट्यान्ड छ
यताको पनि हालिदिउँ न बराबरीको कि नकट्ने काट्ने टोक्ने।
नपुग्ने बराबर लाइमा छ त, छपान बरु मिलाइमा मेसिन हो।
अन्त
यसलाई सिधा राख्नु यस्तो
ठिकै छ।
दुईको यो अढाईको लिएको डेढको गाँठी मान्छे मसाउँछ क्या। यो
फिट यतिको त
हामी हारी
भित्र भित्र हामी सिक्ने अर्को पामा हेर्छ नि।
कसलाई उहाँको त एकछिन छादा नि होइन। तर ए भूमिले एउटा चाहिँ राम्रो के भने मुखपा चाहिँ है सिङ्गल पिस लामो कि बुझाले म त 2-3 पिस छाएको खाइसक्यो नि टुक्रा थाएको त।
दामी गरेर
म चाहिँ फेरि म त कहाँमा चाहिँ मिलेछ कुनै कुनै बेला चाहिँ।
एकपट्टिको ठाउँ होइन।
यो साइजमा अर्को पनि ठोक्नु न, कुन चाहिँ ठोक्ने? यही यो होइन, उयो
अब फेरि खुट्टामा बनाउनु पर्छ त।
एक साइजको भयो, अर्को साइजमा पनि बनाउँ कि
अर्को साइजको खुट्टा बनाउनु पर्छ, यसरी नै छराउनु पर्छ।
यो तल हालौँ बराबरको छ नि। यो साइजमा पहिला काट्नु पर्छ नि त। दिसामले
नसुन चाहिँ के कहाँ खान्छ होला भेबा पा पातलो ती हाम्रो लप्चै पल्लो न बाक्लो ती नि त अझै पो खाएको त हाम्रो लप्चै त
बाक्लो त एकछिन ठिकै छ होइन।
के हो वाला नि थमामिँदैन
वाने झ्यालतिर वेट बिचा बिताइरहेको
नन ठुलो त सानो सानो कल खास फलामसी न वेल्डिङ नगर्दा सानो सानो फ्रेममा न चाहिँ बाहिर छाकम के
थियो पर्दैन।
नपेका चाहिँ पर्छ कि नछा त
नकलाई अगाडि बनाऊ, योलाई ब्याक बनाऊ, ठिमै छ।
नलाप नि
थियो पुरानो अब म धसाना त छिन त होइन।
आना खिम तोरान ल के लाची त त
थाहा थियो म त्यसो उताको ध भित्र धै लामोको कप्चिने तो कनि
यसो खै है बुढा गुलेली छगम त मुख गुलेली बनाम यिदिन बनामी छु
बनाउनु पिस, तर म त पुरानो थियो नि, पुरानो भनेको पुरानो
न तर बनामी
पुरा चाहिँ सिस घाउ चाहिँ भनाउँछ त मलाई।
मुखमा भेल्लो मुखमा भेल्लो धेरै छ। ठेपाइ त बनाउने फेरि धेरै त हामी
अब नमुतुका चाहिँ कुन तेमा पहिला नङ पहिला बनामी दिन्छु कि खोइ
पहिला के पहिला
ल नपेका
अब त स्ट्यान्ड उठाएर त अब त साइड साइडका ठोक्नु त सेफ्टी होइन र।
सेफ्टी थोकको मुतुका थोकाम छ नि पहिला नि।
3 बोरी गोरु जोतेको अब यहाँ फेरि
बेला छैन कम त गोरु लग्छ
यो मका ढेउ यार त्यत्रो लामो लुङ्गी जहाँ त
जरी
भित्र सिधा सिसा बासी
अझ सेपा किन के वाइफाई चलाएपछि 3 3.5 लाम्बे आस्छ मिमा सजिता नि यी नाम के बारे
साक्लाङ माथि होला माथि भाटा हातिलो होइन।
मेन के दाइको नप्ते
मेरो स्किनमा मान्छेहरू अब नगद चाहिँ छाना हो मुक्काको भाटा होइन।
नम्बु त आएको न भानि त
अँ कहाँ पाइरहेको दुबईको त सिका।
नबी नपामन चाचिन त मटन होइन त यार।
नाकाली मका जग्गामा नि त
नम्बर 1 छ त नि
मेरो आएको र जाँच आउँथ्यो हेर्नु त।
उतो मोटो का खानु साथै कि त
ओइ बेमान भए जाँदा सुके मात्रै नकान्छ नकान्छ दुईपट्टि छ खाने होइन। कान्छा कामी चाहिँ हामीले के कान्छा राम्रो दुःख
कान्छा पनि के को त्यो दाजु जान बोल्दिनँ अस्ति फोन गरेको थियो।
तर तपाईँ मान्छे
चुम भिडियो सब बनाएको छु नै चाहिने म इसी पोस्टमा चाहिँ अब
ठोकिहाल्नु।
हो नि त बरिस मिल्यो
फुच्चे चिर यार फिल्म का यो खालको दिसी द पछि फिल्म त ठिकै त घरि घरि सरकामा पर्थ्यो
यसले सर्काउने
इसी त मन छिपा बनाऊ के दादी ल त जान्छ।
ल गाडी आयो मोबाइल के म नाम के बाइक गर्नुपर्छ सुरुको बाइक गर्न के चाबी यार भित्र जान। झरी आयो झरी ले काम गर्न दिएन। किन होला नि?
अगाडि पाइप नहानी भएको छैन यार।
घरमा त काम गर्ने होइन नि,
काम भइरहन्छ। यही हुन्छ के
म इन्टु काट्न है। अब
लगभग हाम्रो कुखुरा खोर तयार हुँदैछ भन्ने कुरा हामी बुझिसक्यौँ कि। त्यसो भन्दा कसो होला?
पट्टि आउनु मोबाइल छैन।
सकिन्छ, तल्लोबाट उठाउँ त।
उहिलेको उठाउनु पऱ्यो, अप्ठ्यारो छ लान्छ।
उतापट्टि जाने। मिका चाहिँ अर्को टाढा। अनि धापन टाढो गर्दा भएन, पछि सार्नु त सकिन्छ नि। यहाँ गर्नु टिका छैन। अलिक यसरी नै राख्नु है, होइन? यहाँ टाढ बनाएर निकाल्दै बाटो गर्नु बस्नु। हेलो हेलो हेलो, यो चाहिँ मैले होइन एकदम चिप एन्ड बेस्ट प्राइसमा अनि इन्भेस्टमेन्टको कुरो कसरी चाहिँ त्यो एउटा कुखुरा खोर बनाउन सकिन्छ भनेर तपाईँहरूलाई म देखाउन खोजेको। हामीले यो किसिमको काठको बाकली त धेरै ल्यायौँ होइन, यो चाहिँ एउटा नमुना मात्रै, यो बोकेको भिडियो म तपाईँलाई देखाउन सकिनँ। यो बाकलीद्वारा नै निर्मित, अहिले जुन मैले ताचे फलेँ त्यो पनि बाकलीद्वारा हो। यो चाहिँ होइन बाकलीद्वारै सबै निर्मित भएको हुनाले पनि यसलाई चाहिँ एउटा चाहिँ अनि पर्फेक्टली राम्रो चाहिँ एउटा कुखुरा खोर बनाउनु खोजेको। यो मैले ताचेर ढोकाको लागि हो होइन, यहाँ ढोका लाउन। र यो कुखुरा खोर चाहिँ हामीले काठको बाकलीबाट निर्माण गरेका छौँ। यो चाहिँ कुखुरा खोर विशेष गरी। अब यहाँ दुईवटा ढोका छ, यो पार्टिसन यस्तो छ। अब यो फाइनल्ली कुखुरा राख्ने ठाउँ बन्दैछ। यो कुखुरा खोर चाहिँ अलिक यहाँ पर खाली जग्गामा बनाउँदैछु, तर अहिले चाहिँ करेन्टली मसँग चाहिँ इक्विपमेन्टहरू जुन चाहिन्छ त्यो चिजहरू मसँग नभएर अहिले चाहिँ जस्तो टिन जस्ता पाताहरू यहाँ पहिरो भत्काएको छ। अस्ति भर्खर तपाईँले भिडियो हालेँ फेसबुकमा हाले होला सायद, तिलक साम्बाङ किराँती भन्ने फेसबुकमा, त्यहाँ पनि त्यो चाहिँ कम्प्लिटली चाहिँ त्यो पहिरो नबनेको हुनाले पनि अहिले चाहिँ बाटो नभएर जस्ता ल्याउन सकिनँ। र यो मेरो घरको भिडियो आउन बाँकी छ। मैले कम्प्लिट कस्तो काम गरेँ सुरुवातको मेरो घरदेखि अहिलेसम्म भन्ने कुरा त मैले म देखाउँछु अर्को भिडियोमा है त। र यो कुखुराको चाहिँ काम भइसकेको छैन, हुँदैछ। अब चाँडै यसलाई म राख्छु एकछिन अथवा भोलिसम्ममा। र यो मेरो घरको काम चल्दैछ, नेक्स्ट भिडियोमा आउँछ है।
सुँगुर खोर चाहिँ लगभग लगभग तयार बनाएका छौँ, ए बा कुखुरा खोर चाहिँ। र मेरो मसिनो कुखुराहरू चाहिँ यहाँ खेल्दैछ। अब यसलाई व्यवस्थित गर्नु छ। खासै खोर पर बनाउने त चाहिँ टेम्पोररी चाहिँ यहाँ राखेको है, छानाले अलिक भेट्दैन होला। यो चाहिँ छाला फेरि माटो सोर्नुपर्ने अर्ग्यानिक एउटा यहाँको चाहिँ प्रयोग गर्ने कुराहरू म तपाईँलाई देखाउँछु नि भिडियोमा है त। यो कुखुरा खोर अब अन्तिम चरण पुगेको छ। यो चाहिँ ठुकठाक छ, हेर्नु त लाउँदै गरेको हो होइन। तपाईँहरूलाई भन्नुपर्दाखेरि आजको काम यस्तो, एक्लै छु आज, मेरो सहयोग गर्ने साथीहरू छैनन्। So let's see.
होइन।
हजुर।
महापासा नि।
हजुर।
महापासा नि मोका भनेको अब होइन, मोसा सिरियल बनामको ले टिकटक बनामको
युट्युब बनामी चिको
ले रियली ले।
साँच्चै हो नि।
यो बाकलीको कुखुरा खोर बनाउनु चाहिँ मलाई 3 दिन लाग्यो, तर फुल टाइम होइन, अलिअलि अलिअलि समय बिताउँदै बनाएको थिएँ। अलिकति लामो समय चाहिँ भयो।
यो चाहिँ वेस्टेज बाकलीहरू भन्छ। काठको राम्रो चिजहरू, यसको खलिक भयो, बटमहरू भयो, त्यो कम्प्लिटली निस्किसकेपछि बाँकी रहेको बाहिरको बोक्राले चाहिँ होइन के बन्ने त भन्ने विषयमा मैले यो चाहिँ बनाएको हो। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यो हेर्दा त त्यति राम्रो त छैन, तर चिप एन्ड बेस्ट प्राइसमा है। अब लगानी त भइहाल्छ अलिअलि, तर यसलाई चाहिँ कस्तो भने अब अलिक गर्मी समयमा चाहिँ यो कुखुरा हुँदैन कि भन्ने लागिरहेको छ। खोर अलिक बाक्लो भएको छ। यदि त्यो बाक्लो भयो भने त्यो खोरलाई चाहिँ फेरि होइन जाली हाल्नुपर्छ अलिकति काठहरू निकालेर भनेर चाहिँ सोचेको छु। कुखुरा खोरको गाउँ बसाइले अहिले मेरो हालत पत्ला छ, गर्मी मैला है। र मेरो भिडियो हेरिदिनु भएकोमा thank you very much सबैलाई। र तपाईँलाई मेरो भिडियो मन परेको खण्डमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँलाई अझै गाउँघरको के कुरा, अब कस्तो किसिमका कस्ता प्रकारका भिडियोहरू अथवा खाना अथवा माछाहरू फिसिङहरू गर्ने तरिका हुन्छ, अथवा गाउँघरको खेती अथवा गाउँले जीवनको एउटा चाहिँ शैली कस्तो हुँदा राम्रो हुन्छ भन्ने तपाईँलाई लाग्छ, हेर्न मन परेको छ, त्यो म तपाईँलाई अर्को भिडियोमा बनाइदिनेछु। र मेरो भिडियो हेरिदिनु होला, हेरिदिनु भयो भने सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। तिलक साम्पाङ किराँती युट्युब च्यानलमा, फेसबुकमा पनि मलाई त्यही पाउन सक्नुहुन्छ, तिलक साम्पाङ किराँती। र भिडियो हेरिदिनु भएका thank you very much सबैजनालाई। हस्त नमस्ते।